हल्दीवारि १ गोल्धाप झापाबाट निस्केको यो एमसीसी विरोध प्रदर्शन स्थानीय हल्दीवारि १ गोल्धापका युवाहरूले प्रदर्शन गर्ने तयारी। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कृपया केपी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसीसँग भएका पुरा सम्झौताहरू लागू गर, लागू गर, लागू गर।
उता नबस्नु है,
एमसीसी खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। नेपाली सबै एक हौ, एक हौ, एक हौ। एकताहरू एक हौ, एक हौ, एक हौ। एमसीसी होसियार, खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देशद्रोहीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देशद्रोहीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण नेपालीहरू एक हौँ, एक हौँ, एक हौँ। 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 एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त खारेज गर, खारेज गर। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद।
शान्त रहिदिनु होला। राष्ट्रघाती सरकारले नेपाली जनतालाई बन्द राख्ने हो, एमसीसी नेपाली जनतालाई चाहिँदैन भन्ने कुरा आज हामीले यो हल्दीबारी गाउँपालिका वडा नम्बर 1 को गोल्धापबाट सुरु गरेका छौँ र यो सरकारलाई यीबाट हामीले चेतवानीको भाषामा विनम्रका साथ भन्न चाहन्छौँ, यदि यो एमसीसी फेल गरेन भने, यो एमसीसीलाई खारेज गरेन भने आज हामी हल्दीबारी गाउँवासीका तमाम युवाहरू भोलि सरकारको विरुद्ध, राष्ट्रघाती सरकारको विरुद्ध हतियार उठाउन पनि तयार हुने कुरा हामी कल्पना गर्दैनौँ। त्यो दिन नआओस्, हामी कल्पना गर्दैनौँ त्यो परिस्थितिमा नपुगोस्। जति सक्दो चाँडो एमसीसी यहाँबाट खारेज भएर जाओस्, त्यतिखेर दीपावली गरेर हामी यसरी नै उपस्थित हुने कुरा पनि यहाँलाई राष्ट्रवादी साथीहरूको यो उपस्थितिलाई, आम युवक साथीहरूलाई आज हामीले जुन खबरदारी गरिरहेका छौँ, एमसीसी भित्र के छ, त्यो एमसीसी के हो भन्ने बारेमा मैले बुझेको दुई चारवटा कुरा यहाँलाई राख्न चाहन्छु। एमसीसी भनेको अमेरिकाको एउटा परियोजना हो, काम गर्ने ठेक्का हो, तर उसले के शर्त लागेको छ, मैले त्यहाँ काम गरे बापत मलाई तपाईँको कानुनले कुनै पनि रोकछेक नहुने गरी त्यो संसदबाट पास गरेर दिनुहोस् भन्ने उसले माग गरेको छ। त्यति मात्र होइन, एमसीसी को परियोजना बनाएर त्यो परियोजना इन्डिया सरकारले अनुमति गरेपछि मात्रै म लागू गर्छु भनेको छ। यसैमा हाम्रो विमति छ। यहीँ छ मुख्य कुरा, यहीँ छ। हाम्रो देशमा आउने उसले सहयोग गर्ने परियोजना उसलाई संसदबाट पास गरेर दिनुपर्ने, अनि भारत सरकारलाई त्यसलाई चाहिँ अनुमोदन गर्न दिनुपर्ने। यो भनेको हाम्रो अस्तित्वमाथि, नेपालीको अस्तित्वमाथि, हाम्रो धरती मातामाथि बलात्कारको उसले, त्यस कारणले यो एमसीसी गलत छ भनेर हामीले भनेका छौँ। नेपाली जनताले भनेका छन्, त्यो नेपाली जनताको हित विपरीत छ। उसले बनाएको जुन उसले अहिले भवनहरू बनाउँदै गरेको छ त्यसको लालपुर्जा उसलाई अग्रिम दिनुपर्छ अरे। उसले त्यहाँ राख्ने कामदारहरू उसको अनुमतिमा उसले तोकेका व्यक्तिहरू मात्रै राख्छ अरे। अनि त्यसको लेखा परीक्षण पनि त्यही अमेरिका कम्पनीले गर्छ अरे। त्यस कारणले हाम्रो देशमा, हाम्रो मातृभूमिमा उसले ल्याएर कुनै एउटा परियोजनाको हामीलाई ललिपप दिने अनि हाम्रा नेताहरू त्यहीँ बिक्ने, नेताहरूलाई खबरदारी हो यो, नेताहरूलाई खबरदारी हो यो। यदि निस्वार्थ उसले दिएको हो भने उसले शर्तहरू तेर्स्याउनु हुँदैन। यहाँ भरम फिजाइएको छ, एमसीसी फिर्ता गयो भने देश त टमाटोल हुन्छ भनिएको छ। गयो त श्रीलङ्काबाट फिर्ता, खै त्यहाँको आर्थिक अवस्था टमाटोल भयो? भएन। त्यति मात्र होइन, हाम्रो नेपालका नेताहरू ठुल्ठुला कम्पनीहरूलाई 72 अरबसम्म छुट दिन सक्ने अनि त्योभन्दा कम्तीको यो एमसिसीलाई चाहिँ संसदबाटै पास गरिदिनु पर्ने, त्यही कर चाहिँ लिएको भए भइहाल्थ्यो नि, किन चाहिँ तपाईँको त्यो एमसिसी पास गर्नु पर्थ्यो? हाम्रा नेताहरू बिकेका छन्, नेताहरूले पैसा भेटेका छन्, कुन कुन नेताहरूले कहाँ कहाँ घर बनाए त्यो हामी जान्दैनौँ, तर यो पास हुनु हुँदैन। यो पास भयो भने रक्तपातको सुरुवात हुन्छ र त्यो सुरुवात त्यही हल्दीबारीबाट हुने कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र तपाईँहरू यो विषम परिस्थितिमा, कोभिडको यो समस्या चाहिँ अवस्थामा, वर्षाको झरीमा यहाँहरू आइदिनु भयो, मलाई पनि तपाईँहरूको बिचमा आएर सामेल हुने अवसर पाएँ। यहाँहरू सबैलाई मुरीभरि धन्यवाद दिँदै म भन्न चाहन्छु, go back MCC, go back MCC, go back MCC. तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्ण साथीहरू, मेरो गला बसिरहेको छ। म सानो शब्दमा स्पष्ट भाषामा नचिच्याई प्रश्न पार्न चाहन्छु। झापाका 5 माननीयले एमसिसीमा ल्याप्चे हाने कुनै माननीयलाई चुनाव लड्न दिन लायक हामी छोड्ने छैनौँ। कुनै माननीयलाई कल्पना नगरे हुन्छ, आउने चुनाव एमसिसीमा ल्याप्चे हानेर झापाबाट लड्छु। हामी जङ्गल पस्दैनौँ, बीच सडकमा राष्ट्रघातीलाई वध गर्नेछौँ, किनकि बलभद्र कुँवर र भीमसेन थापाले जोगाएको मुलुकको सन्तति हौँ। प्रधान एमसिसी मैले बताइरहनु पर्दैन, एमसिसीको बारेमा मित्रहरूले बताउनुहुन्छ, तर अझै पनि म झापाका 5 माननीयलाई चुनौतीपूर्ण ढङ्गले भन्छु, प्रत्येक क्षेत्रमा स्वतन्त्र व्यक्ति तिमीलाई जलाउन निक्लिनेछ। प्रहरी प्रशासन उस टाइममा तिम्रो सुरक्षा गर्ने छैन। प्रहरी प्रशासन बोल्नेछ, राष्ट्रघातीको हामीले सुरक्षा गरेछौँ, अति गरेछौँ, देशको कर खाएर हामीले त देशद्रोहीको सुरक्षा गरेछौँ भनेर साथी प्रहरी मित्र प्रशासनलाई पनि ज्ञात हुनेछ र त्यतिखेर हामीलाई खोज्दै प्रशासन पनि आउनुहुन्छ। ए बोलाउन, यो देश डुब्न आँट्यो, ए लडाउन, यो देश डुब्न आँट्यो भनेर ब्यारेकबाट सेना निक्लिन्छ, सशस्त्र प्रहरी निक्लिन्छ। र साथीहरू, म अन्तिममा यति नै बोल्न चाहन्छु। भाइ सन्तोष विमलीलाई केही शब्द राखिदिनु म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आज हामी यो कोरोना अथवा कोभिडको विषम परिस्थितिमा पनि यसरी भेला भइराख्नु परेको छ। हामीलाई यहाँ आएर भेला हुने कुनै किसिमको जरुरत थिएन अथवा आवश्यकता थिएन अथवा हामीलाई मन थिएन, तर जब जब हाम्रो राष्ट्रले माग्छ तब तब हामी चुप बस्यौँ भने तब त्यतिखेर हामी कसरी यो देशको सन्तति हुन सक्छौँ, त्यो कुरा हामीले बुझ्न जरुरी छ। दोस्रो कुरा, यो माटो हामी जन्मेको माटो हो, मेरी आमा जन्मेको माटो पनि यही हो। यो माटो मातृभूमि हो। जब जब मातृभूमिमाथि अवर पर्छ, यदि हामीले दिएको भोटको दुरुपयोग यहाँका दलालहरूले एमसिसी यो राष्ट्र विरुद्ध अथवा मातृभूमि विरुद्ध प्रयोग गर्यो भने त्यतिखेर सबभन्दा सुरुमा तिनीहरूको टाउको मोल तोकिनेछ। यो कुरा उनीहरूले बुझ्नुपर्छ। झापाका माननीय कतिजना हुनुहुन्छ? 5 जना हुनुहुन्छ।
5 जना मध्ये कसैले पनि यहाँनिर एमसीसीको पक्षमा मतदान गरेको पायौँ भने सबैभन्दा पहिला तपाईँहरूको टाउको मूल्य तोकिनेछ। त्यो कुरा तपाईँले विचार गर्नुहोला। जापानी जनताले गर्नेछन्, किनभने एमसीसी राष्ट्रघाती छ। किन म भन्छु, पहिलो कुरो एमसीसी अनुदान होइन, एमसीसी लगानी हो भनेर दुई दिन अगाडि मात्रै अमेरिकी राजदूतले भनेको छ। एमसीसी अनुदान होइन, एमसीसी स्पष्ट रूपमा लगानी हो। लगानीको एउटा प्रतिफल हुन्छ, लगानी गर्ने मान्छेले प्रतिफल चाहन्छ। अमेरिकाको लगानीको प्रतिफल के चाहन्छ यहाँ? एउटा कुरा उनीहरूको कानुनी सर्वोच्चता, उनीहरूको कानुनी सर्वोच्चता हामीले मानिदिनु पर्ने। हाम्रो कानुनभन्दा उनीहरूको कानुन यहाँनिर दरिलो हुने अथवा हाम्रो कानुनलाई उनीहरूको कानुनले जित्ने, त्यो हामी कदापि मान्न सक्दैनौँ। दोस्रो कुरा यहाँको प्राकृतिक स्रोत सम्पदाको कुरा छ। हामी हाम्रो यसको प्राकृतिक स्रोत सम्पदा कुनै एउटा विदेशी कम्पनीलाई हात दिन चाहन्नौँ। एउटा इतिहासमा एउटा घटना थियो, जब इस्ट इन्डिया कम्पनी पहिलोपटक बङ्गाल आयो, एउटा मिर जाफिर भन्ने त्यहाँको सेनापतिले 18,000 जना बङ्गाली सेनालाई 300 जना अङ्ग्रेज सेनाहरूको आत्मसमर्पण गरायो। भोलि यही हुन सक्छ यहाँनिर। भोलि यी दलालहरूले यो देश बेच्न सक्छन् भने ती सेनाहरूलाई यहाँ ल्याएर उभ्याउन सक्छन्। त्यो कुरा हामीले स्पष्ट हुनुपर्छ। यो कुरा हामीले स्पष्ट हामीले बुझ्न जरुरी छ। र दोस्रो कुरा भनेको एमसीसी को परियोजनाभित्र, परियोजना क्षेत्रभित्र यदि कुनै पनि एमसीसी का कर्मचारीले कुनै किसिमको हानि नोक्सानी अथवा त्यहाँ मृत्यु समेत हुन गएमा त्यहाँ कानुन लाग्दैन भन्ने प्रावधान छ। त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसै कारणले गर्दाखेरि यी दलालहरूलाई हामी यहाँ एउटा च्यालेन्ज दिन गर्छौँ। हाम्रो कुरा केन्द्रमा पुग्ला नपुग्ला, तर यहाँका माननीयहरूले यो कुरा बुझ्न जरुरी छ कि भोलि यहाँ कुनै किसिमको समस्या आएको खण्डमा पहिलो नम्बरमा तपाईँहरूको टाउको मोल तोकिनेछ। एउटा कुरा। दोस्रो कुरा, हिजो त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, यिनै नेताहरू थिए। महाकाली सन्धि गर्दाखेरि 1 खर्ब 26 अर्ब पैसा आउँछ भन्दै त्यो पैसा एक वर्ष ल्याइदेऊ, एमसीसी को 55 अर्बको डबल पैसा आउँछ। त्यस पछाडि हामी मान्छौँ कि यो हो एमसीसी भन्ने कुरा। एउटा कुरा स्पष्ट हुन जरुरी छ, एमसीसी अनुदान पनि होइन, लगानी पनि, सहयोग मात्र होइन, यो भनेको एउटा रणनैतिक साझेदारीको एउटा हिस्सा पनि हो। अमेरिकाको इन्डो पेसिफिक कमान्ड, हिन्द प्रशान्त रणनीति अनुसार नेपाल 1देखि 2020 सम्म अफगानिस्तानमा अमेरिकी सेना थियो। 2300 जना अमेरिकी सेना मर्यो। तर 5 वर्षमा 2014देखि 2019सम्म 5 वर्षमा 45,000 अमेरिकी सेना मरेको छ। उनीहरू मर्दैन, उनीहरू फ्रन्ट लाइनमा सार्छ। भोलि हाम्रो देशको सेना प्रहरीलाई उनीहरू अगाडि स्पष्ट रूपमा सार्छ यदि यहाँ युद्ध भएको खण्डमा। र यो कुरा अविच्छिन्न छ, यो कुरा अविच्छिन्न छ, यो कुरा स्पष्ट गर्न तपाईँहरू एमसीसी आएको खण्डमा यो कुरा अविच्छिन्न छ। त्यसै कारणले गर्दाखेरि अन्त्यमा म यो भन्न चाहन्छु कि तपाईँहरू सम्पूर्णले बुझ्न जरुरी छ। घरमा युट्युब छ, युट्युबमा हेर्नुहोस् एमसीसी भनेको के हो भन्ने कुरा। यहाँ अहिले धेरै कुरा मैले बोल्न जरुरी छैन अथवा म बोल्न भ्याउँदिनँ, धेरै लामा कुराहरू छन्, युट्युबमा हेर्नुहोस्, बुझ्नुहोस्। जबसम्म तपाईँले देश बुझ्नु हुँदैन तब तपाईँ देशको सन्तान होइन। त्यसै कारणले गर्दाखेरि यो देशलाई बचाउनका लागि, यो देशको रक्षाको लागि अथवा यहाँनिर कुनै किसिमको विदेशी परियोजना, एउटा विदेशी कम्पनीलाई देशको एउटा प्राकृतिक स्रोत सम्पदादेखि लिएर राष्ट्रिय प्रसारण लाइन जस्तो एकदमै धेरै सुरक्षाको दृष्टिकोणले पनि संवेदनशील कुरा चाहिँ यिनीहरूलाई सुम्पिन लागेको छ। यो कुराको हामीले विरोध गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द राख्छु। धन्यवाद।
र अन्तिममा स्पेसल धन्यवाद नेपाल प्रहरी, सिआइडी लगायत जिल्ला प्रहरी प्रशासन कार्यालय सबैलाई। मैले सानो आवाजमै प्रश्न पारेँ, हामी झुक्नेवाला छैनौँ, जङ्गल पस्नेवाला छैनौँ। राष्ट्रघाती विरुद्ध यही स्तब्ध सामु धरतीलाई साथमा राखेर हामी लड्नेछौँ। अन्तिम अवस्थासम्म एक इन्च माटो झुक्न दिने छैनौँ, एक इन्च माटोमाथि कसैको पनि दावेदारी प्रस्तुत हुन दिने छैनौँ। हाम्री छोरी चेली कसैबाट बलात्कृत हुन पनि दिने छैनौँ। यो प्रण गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।